Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.
Welcome to Teen Tongue. ABC News टेलिभिजनको स्क्रिनमा tin टङको backdrop यहाँले देखिसक्नु भएको छ। रमाइलो कुराकानी हुन्छ, एकदमै स्पेसल गेस्ट लिएर हामी आउने गर्दछौँ। गेस्टको कुरा गर्नुहुन्छ भने कुनै फर्मालिटी छैन। हाम्रो प्रोग्राममा आउनको लागि सेलिब्रेटी बन्नुपर्छ, स्क्रिन सेलिब्रेटी त्यो कुनै छैन, मोडल हिरो बन्नुपर्छ भन्ने पनि छैन। सबैजना आउनुहुन्छ, तर हरेक सेक्टरको हिरोहरू हाम्रो प्रोग्राममा आउनुहुन्छ। र आजको प्रोग्राम टिन टङमा पनि शारदा एकजना हिरो लिएर आएको छु, जो हाम्रो सोसाइटीको लागि, हाम्रो नेपालको लागि एकदमै हिरो हुनुहुन्छ। यो मैले हिरो हिरो किन भनिरहेको छु भन्दाखेरि मान्छे एउटा टाइम आउँछ बिग्रने, सप्रने, अनि त्यसपछि मुड चेन्ज हुने, हरेक कुराहरूको चाहिँ टाइम आउँछ अरे। र यङ एजमा यङ्स्टरहरूको एउटा ग्रुपमा त्यस्तै टाइपको कुराहरू हुन्छ, सरसङ्गत हुन्छ अनि अरूको देखासेखी हुन्छ, त्यहीमा लागेर ड्रग युज गरेर बिग्रिएको, तर अहिले चाहिँ सबैको लोकप्रिय अनि सबैको लागि यो नेपाली सोसाइटीको लागि उदाहरणको पात्र बन्नुभएको छ आजको हाम्रो प्रोग्राम टिन टङको गेस्ट सन्तोष कार्कीजी। उहाँको कुरा गर्ने हो भनेदेखि उहाँ हार्ड ड्रग युजर हुनुहुन्थ्यो। उहाँले 10-12 वर्ष जति ड्रग युज नै गरेर आफ्नो टाइम स्पेन्ड गर्नुभयो। त्यसपछि उहाँको लाइफले एउटा नयाँ मोड लियो। त्यो मोड लिँदाखेरि आज हाम्रो टिन टङसम्म आइपुग्नु भएको छ युथहरूलाई मोटिभेट गर्नको लागि प्रोग्राम टिन टङमा। Welcome to Teen Tongue.
हजुर सर, thank you.
ठिक छ आजभोलि
हजुर,
कसरी दिन बित्दैछ?
अब हाम्रो त अब रिह्याबकै काम हो होइन, बिहान 10 to 5 म रिह्याबमै बसेर सर्भिस गरेर त्यही अनुसारले कामहरू गरिरहेको हुन्छु।
ओके, मैले तपाईँलाई एक्स ड्रग युजर भने तपाईँलाई कुनै त्यस्तो भनौँ न मनमा बिज्ने?
हजुर हजुर, त्यस्तो केही पनि छैन, यो रियालिटी कुरा हो। पहिला भएको भए जब म जुन बेला म ड्रग युज गर्थेँ होइन, त्यो बेला ड्रग खान्थ्यो भनेर सोद्धाखेरि मैले खान्थिनँ भन्थेँ होला। तर यो अहिले मेरो रियालिटी हो। मैले कुनै टाइम एउटा ड्रगमा बिताएँ, अहिले म खाएर छोडेर आएको छु, त्यो स्टेज पार गरेर आएको छु, त्यही भएर मलाई एक्स ड्रग युजर भन्दा केही फरक पर्दैन।
अब धेरै मान्छेहरूलाई अलिकति हुन्छ नि मलाई यस्तो भन्नै भन्ने टाइपको नि अलिकति हुन्छ नि मेन्टल्ली टर्चर भए जस्तो, अलिकति टेन्सन भए जस्तो।
हजुर, होइन, किनभने रियालिटी त एक्सेप्ट गर्नै पर्छ होइन।
ओके, तपाईँको अहिले जुन यो रियुनिटी रिहाब सेन्टरमा राख्नु भएको छ नि, ड्रग युजर्स नै राख्नु भएको छ कि कस्तो कस्तो टाइपको आउनुहुन्छ त्यहाँ?
हामी कहाँ ड्रग युजर भन्दा पनि अहिलेको रेसियोमा हेर्नुभयो हो भने ड्रग युजर भन्दा पनि अल्कोहोलिकहरू चाहिँ अलिक बेसी नै छन्। किनभने अहिले ड्रग युजरको रेसियो चाहिँ अलिकति कम नै छ। किन भन्दाखेरि अहिले पुलिस प्रशासनको कडा र अलिकति एक्सपेन्सिभ भएको हिसाबले ड्रग युजर भन्दा पनि हार्ड ड्रग युजर जुन टिटी र तपाईँको ब्राउन लिने ड्रग युजरहरू चाहिँ धेरै कम छन्। अहिले कलेजको स्टुडेन्टहरूले चाहिँ तपाईँको पिल्सहरू खानेहरू त्यस्तोहरू चाहिँ बेसी छन्। र त्यसबाहेक अहिले रिह्याबमा हुने भनेको अल्कोहोलिकको प्रब्लम अलिक बेसी छ।
Pills means?
यो तपाईँको नाइट्रोसन, नाइट्रोभेट, प्रोक्सिमनहरू त्यो औषधि खानेहरू चाहिँ बेसी छन्।
Okay, लेडिज जेन्ट्सको कुरा गर्दा
लेडिज जेन्ट्स भयो, अब केटीहरू पनि छन्, केटाहरू पनि छन्।
इक्वल।
हजुर,
ओके, टिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। हामीसँग सन्तोष कार्कीजी हुनुहुन्छ। रियुनिटी रिहाब सेन्टर उहाँको रहेछ र रियुनिटी रिहाब सेन्टर इस्टाब्लिस भएको कति भयो अहिले?
रियुनिटी नेपाल स्टार्ट भएको चाहिँ 7 वर्ष भयो। अहिले 7 वर्ष पुरा भएर 8 वर्ष लाग्दैछ। तपाईँको सुरुमा चाहिँ हामी सिन्धुपाल्चोकमा चलाएको थियौँ यो रिह्याब, अनि आफ्टर अर्थक्वेक चाहिँ हामी काठमाडौँ सिफ्ट भएर यो नारायणथानमा चलाइरहेको छौँ।
ओके, अहिले तपाईँले जुन यो काठमाडौँ भ्याली मध्येको एउटा रिहाब सेन्टर रियुनिटी हो होइन, त्यहाँबाट कतिको चाहिँ युथहरू चाहिँ इम्प्रुभ भएर गइरहनु भएको छ त?
हजुर हजुर, अब इम्प्रुभ पनि भइरहेछन्, किनभने अहिले मकहाँ स्टाफ गर्ने भाइहरू सबैजना पहिला हामीले कै बसेका हुन् क्या, अनि उनीहरूले नै अहिले चेन्जेसहरू ल्याएर कोही 5 वर्षदेखि हामीसँग स्टाफ गरिरहेछन्, कोही 3 वर्ष भइरहेछन्।
ए ओके।
अनि राम्रो गर्नेहरू भाइहरू आफ्नो सेक्टरमा राम्रै गरिरहेछन्, कोही विदेश जानेहरू विदेशै गएर काम गरेर बसिरहेछन्। चेन्जेस चाहिँ मान्छेले अलिकति ट्रिटमेन्ट भएपछि चेन्जेस चाहिँ आउँछ नै।
अब तपाईँको आफ्नै हिस्ट्रीतर्फ लागौँ होइन, स्टाइलिस हुनुहुँदो रहेछ एकदमै, ट्याटु हातभरि अनि कानमा फेरि मुन्द्रा होइन, के हो हिरो बन्ने रहर थियो कि के हो पहिला?
हजुर, त्यस्तो त होइन। हजुर, हिरो होइन, अब यो अहिलेको फेसन अनुसार नै होला।
अलिकति एज ढल्किसकेपछि फेसनप्रति पनि मान्छेको मोह घट्छ अरे, तर तपाईँमा बढ्दो रहेछ हो।
खै अब त्यस्तो त लाग्दैन।
होइन, तैपनि हुन्छ नि अब नर्मल्ली साधारण जीवन जिउने होइन, अब गेटअप जुन एउटा हुन्छ नि मान्छेले नर्मल गर्ने हुन्छ नि होइन, कहाँ यस्तो एजमा पनि पुरा हुन्छ नि ट्याटु लिएर पुरा त्यो हुन्छ नि, सौख हो तपाईँको ट्याटु खोक्ने?
हजुर हजुर, ट्याटुको पनि सोखै भन्नु पर्ला।
कति वर्षदेखि स्टार्ट गर्नुभएको?
ट्याटु चाहिँ मैले भन्नुपर्दाखेरि ड्रग छोडेर क्लिन भएको 1 वर्षबाट स्टार्ट गरेको, बनाउन थालेको।
त्यस्तो कुनै भनौँ न केही छ त्यसमा, मात्र सोको लागि हो?
सोखको लागि मात्र हो।
ओके।
डिफ्रेन्ट टाइपको छ। मेरो छोरीको नाम छ यहाँ।
सोफिया, ए सोफियाको ड्याडी हो।
हजुर हजुर,
ओहो, सोफियालाई पनि ल्याउनु पर्ने यहाँ।
अब कुनै दिन।
सोफियालाई पनि हाम्रो टिन टकमा ल्याउनुपर्छ। सोफियाको ड्याडी हुनुहुन्छ उहाँ, एक्स ड्रग युजर। अहिले उहाँले एउटा रिहाब सेन्टर सञ्चालन गर्नुभएको छ, 7 वर्ष भइसक्यो।
हजुर,
पहिला सिन्धुपाल्चोकमा थियो, अब अहिले काठमाडौँमा छ। महाराज कहाँ भन्नुभयो?
महाराजगञ्ज। हजुर, बुढा नीलकण्ठ।
महाराजगञ्जमै हो। के बुढा नीलकण्ठमा। यदि तपाईँलाई त्यस्तो कुनै प्रब्लम परेको छ भने कन्ट्याक्ट गर्नको लागि के गर्नुपर्छ?
कन्ट्याक्ट गर्नुको लागि हाम्रो अफिसमै आउनुभयो भने हुन्छ, या हाम्रो नम्बरहरू 9849229020मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Okay, email ID, website.
ksantosh69@yahoo.comमा गर्दा पनि हुन्छ।
Okay, मैले यहाँलाई इन्फर्मेसन पनि दिएँ। हाम्रो नेपालको कन्टेक्स्टमा कुरा गर्ने हो भनेदेखि युथहरू, यङ्स्टरहरू एकदम धेरै यो कुलतमा फसेको हामी देख्न सक्छौँ। हामी सुइया बाटोमा हिँडिरहेको हुन्छौँ होइन, एक होल कलेजको स्टुडेन्ट कलेजको ड्रेसमा पुरा हुन्छ नि धुवा उडाइरहेको, अनि त्यसपछि त्यहाँनिर त्यो विभिन्न खालका एक्टिभिटिजहरूमा हामी देख्न सक्छौँ जुन चाहिँ नेगेटिभ हाम्रो सोसाइटीले चाहिँ बायस गरेको कुराहरू हुन्छ होइन, तर लुकी लुकी त्यो भइरहेको हुन्छ, उहाँहरूको पेरेन्ट्सलाई थाहा हुँदैन, उहाँ पनि त्यसमै पढ्नु भएको थियो।
हजुर
अब तपाईँको हिस्ट्रीतर्फै जाऊँ न, हुँदैन?
हुन्छ, स्टार्ट।
कसरी स्टार्ट भयो यहाँको ड्रग त्यो हुन्छ नि युज गर्ने टाइम कसरी निक्ल्यो तपाईँलाई?
मैले क्लास 8बाट सिगरेट स्टार्ट गरेको।
क्लास 8बाट सिगरेट, ओके।
हजुर, हामीसँग अब त्यस्तै हो, 4-5 जना साथीहरूको ग्रुप थियौँ होइन, जसले चाहिँ अब स्कुल चाहिँ हजुर।
कुन स्कुल हो तपाईँको? नभनौँ, ओके स्योर।
अनि त्यसपछि आएर त्यो ग्रुपमा चाहिँ हामी कस्तो खालको थियौँ भने अरूले को देखासिकी गर्ने, अनि आफूभन्दा टोलको ठुल्ठुलो दाइहरूलाई हेर्ने, अनि त्यो गर्दा गर्दै ग्रुपमा एकजनाले सिगरेट स्टार्ट गरेपछि हामी 5 जनै ग्रुपमा सिगरेट खान थाल्यौँ। अनि त्यो दिनदिनै दिनदिनै बढ्दै थाल्यो। हामी सुरुमा टोलभन्दा बाहिर गएर खान्थ्यौँ, पछि हुँदा हुँदा घरभन्दा अलिक पछाडि लुकेर राति राति त्यसरी खान थालेपछि बिस्तारै त्यो प्रोसेसबाट हामी गाँजामा गयौँ। गाँजा खाएको 1-1.5 वर्ष जस्तो पछि पिल्स ट्याब्लेटहरू युज गर्न थाल्यौँ। म तपाईँको एसएलसी दिने बेला मेरो उमेर 16 वर्ष थियो, त्यो बेला म हार्ड ड्रग युज गर्ने भइसकेको थिएँ। म ब्राउन खाएर, मलाई अझ पनि याद छ, म भोलिको मेरो एसएलसी थियो, म आज बिहान राति त्यो बिहानको मर्निङको ऊ थियो, म ब्राउन खाएर नै एक्जाम दिन गएको हो।
ओ होस थियो तपाईँलाई?
होस चाहिँ थियो, तर मैले पास पनि गरेँ।
राम्रो पढ्नुहुँदो रहेछ, तेज दिमाग रहेछ।
अब दिमाग त खै, अब त्यो चाहिँ अब त्यो बेला मैले पासै आउटै गरेर निक्लेँ एसएलसी।
एकैपटकमा।
हजुर,
8 क्लासमा पढ्दा तपाईँले लिएको फर्स्ट सिगरेटको टेस्ट कस्तो थियो? म कन्टिन्यू खान्छु अब वाउ भन्ने थियो कि ओहो कस्तो नमिठो हुँदो रहेछ भन्ने थियो?
त्यस्तो सुरुमा त खोकी नै लागिहाल्छ नि, तर त्यो खोकीको क्युरिसिटीले पनि अब त्यो अरूको देखेको आज खोकी लाग्यो भने पनि अरूको अगाडि रोकेर बसेर होइन खोकी लागेको छैन मैले फेरि खान्छु भन्ने हिसाबले त्यो अरूलाई देखासिकी गर्नलाई पनि अरूले तानिरहेको छ मैले किन सक्दिनँ भनेर पनि त्यसरी बढेको क्या।
8 क्लासबाट स्टार्ट गरेको सिगरेटबाट तपाईँ एकैपटक एसएलसी दिने बेलामा हार्ड ड्रग युज गर्ने भइसकेपछि एकदम सर्ट टाइममा छिटो छिटो तपाईँहरूले त त्यो पाइरहनु भएको रहेछ।
हजुर हजुर।
कहाँ पाउनुहुन्थ्यो तपाईँहरूलाई? कहिले भनौँ न आएर पक्रने, त्यसपछि तपाईँहरूको खोजी गर्ने त्यस्तो मान्छेहरू भेट्नु भएन? पुलिसहरूले तपाईँहरूलाई खोज्ने, टिचरहरूले खोज्ने, प्यारेन्ट्सले खोज्ने?
खोज्नुहुन्थ्यो। अब म लगभग कस्तोसम्म भएको थियो भने म लगभग 3 महिना त स्कुल रेगुलर भागेको होइन, 3 महिना त्यसपछि मलाई अब घरबाट थाहा भयो, ऊ भयो होइन। अनि त्यसपछि मलाई स्कुलले कस्तोसम्म राखेको थियो भने मेरो फर्स्ट पिरियडमा जुन अरूको नर्मल एटेन्डेन्स बाहेक पनि मेरो एटेन्डेन्स हुन्थ्यो क्या, ऊ क्लासमा छ है भनेर।
ए ओके,
अनि लास्ट घर जाने बेलामा पनि म लास्ट पिरियडसम्म क्लासमा छु है भनेर मलाई त्यो फेरि एउटा सिग्नेचर गराएर पठाउँथ्यो क्या, अब चाहिँ नभागोस् भनेर। तर त्यो टाइम त मैले स्कुलमा बिताएँ पनि त्यसपछिको टाइम त म बाहिरै निक्लिन्थेँ, अनि त्यो आफ्नो सर्भाइभ गरेर मलाई खानुपर्ने चिज म खोजेर खान्थेँ।
कहाँ पाउनुहुन्थ्यो त्यस्तो चाहिँ? तपाईँलाई प्रोभाइड गर्ने त कतै न कतै कोही न कोही थियो होला नि।
अब प्रोभाइड गर्ने मान्छेहरू त भइहाल्छ नि, नभइकन ड्रग कहाँबाट एभाइलेबल हुन्छ र।
त्यही त, त्यतिखेर इजी थियो अभाइलेबल ड्रग भनौँ न।
त्यो बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि यति ठुलो अहिलेको जस्तो जुन हामीले युज गर्ने बेलामा जस्तो गाह्रो पनि थिएन क्या ड्रग पाउनलाई, र त्यति अहिलेको त कानुन जस्तो त्यति बेला त्यो गाह्रो कानुन पनि थिएन।
अँ
तपाईँको एभाइलेबल तपाईँको यो ढल्को यो खोला मुनिको साइडतिर मजाले पाउँथ्यो ड्रगहरू।
ओहो, तपाईँ ड्रग युज गर्नको लागि अरूको अगाडि त गर्नु भएन होइन?
हजुर,
कहाँ कहाँ जानुहुन्थ्यो? खोलाको किनार, त्यो गल्ली भनौँ न, कसरी नदेख्ने ठाउँहरू कसरी खोज्नुहुन्थ्यो?
हामीले चाहिँ एउटा कस्तो गरेको थियो भने एउटा साथीको घर थियो, उसको चाहिँ बुवा आमा बाहिर थियो, अनि हामी त्यो घरलाई चाहिँ युज गर्थ्यौँ क्या ड्रग खानको लागि। अनि कि त्यो भएन भने अब रेस्टुरेन्टमा बस्यो या नभए झाडीतिर गए पनि भयो। अब जहाँ कतिको अब।
त्यसरी तपाईँ स्कुलबाट भाग्नुहुन्थ्यो होइन?
हजुर।
अनि टिचर्सलाई थाहा थियो अब एटेन्डेन्स चाहिँ चाहिने भन्दा बढी गराउनु पर्ने होइन?
हजुर।
त्यो स्टुडेन्टले चाहिँ ड्रग खान्छ भन्ने उहाँहरूलाई कहिलेबाट थाहा भयो कि थाहा भएन?
त्यो चाहिँ मैले एसएलसी दिँदासम्म पनि थाहा भएन होला।
भएन है?
हजुर।
घरमा त थाहा भयो होला नि।
घरमा पनि मेरो अब बिहेभियरहरू त चेन्ज हुँदै थियो होइन, त्यही पनि म अब लगभग अरूको अगाडि त्यति धेरै बेर नबस्ने भएपछि बिस्तारै गेस चाहिँ थियो, तर जबसम्म उहाँहरूले एक्ज्याक्ट प्रुफ पाउनु भएन नि त्यो बेलासम्म केही पनि भन्नुभएको थिएन मलाई।
ए ओके। स्कुलको ब्यागमा अलिकति हुन्छ नि भित्रपट्टिको पकेटमा राख्नुहुन्थ्यो होला नि त्यो,
हजुर।
कसैले खोजी गर्दा ब्याग मम्मी ड्याडीले हुन्छ नि अब अलिकति सफा गरिदिनु पऱ्यो छोराको ब्याग भन्दाखेरि
होइन त्यस्तो अब चेक हुने, अब त्यो तपाईँको 10 क्लासको विद्यार्थीको ब्याग मम्मी ड्याडीले के चेक गर्नु,
गर्नुहुन्छ नि अझ होइन कतिले त।
अहिले चाहिँ गर्नु खै त्यो बेला चाहिँ छैन है त्यो।
ओके, भनेपछि त्यसरी तपाईँको लाइफ अगाडि बढ्दै गयो, कहाँसम्म पुग्यो?
हजुर। त्यसपछि म लास्ट अब तपाईँको पढ्दै मेरो पढाइ पनि कन्टिन्यू गर्दै थिएँ। त्यसपछि ब्राउनको अब प्राइस हाई भयो।
कति थियो
त्यो बेलामा हामीले खाँदाखेरि 600-700 रुपियाँ थियो, आजभन्दा लगभग 12-15 वर्ष अगाडि।
आजभन्दा कति वर्ष अगाडि?
अब त्यो प्राइसमा डेली त्यो डोजले त नभ्याउने भएपछि म इन्जेक्टतिर लागेँ। त्यो चाहिँ तपाईँको 70 रुपियाँमा पाउँथ्यो।
इन्जेक्ट।
हजुर।
ओके।
अनि त्यसपछि मलाई अब ब्राउनको त्यो अब पकेट मनीले नभ्याउने भएपछि मैले इन्जेक्टतिर लागेर मैले त्यो चिज युज गर्न थालेँ फेरि
किन्नको लागि तपाईँलाई मनी कहाँबाट आउँथ्यो?
घरबाटै।
के भनेर माग्नुहुन्थ्यो नि?
अब बहाना त अब खाने मान्छेले धेरै बनाइहाल्छन् होइन।
त्यही त, के के बनाउनुहुन्थ्यो?
अब कहिले के काहीँ घुम्न जानु पऱ्यो भने कि हामी एउटा ग्रुप थियौँ 5-6 जनाको, एउटा ग्रुपमा एउटाले एउटा चिज किन्यो भने त्यो सबैको घरमा रोटेट हुन्थ्यो कि हामी त्यो लाउँदैन थियौँ, त्यो न्यु नै राख्थ्यौँ क्या।
ए
आज मैले त्यो घरमा देखाएर मैले पैसा लिएपछि मेरो घरमा एक हप्ता त्यो स्टक बस्यो। घरबाट त सोध्छ नि त यो जुत्ता किन्यो भनेपछि त्यो जुत्ता त बसिरह्यो, लायो रोटेट सबै घरबाट त एभाइलेबल।
ओहो, ए एउटै किन्ने रोटेट। ओके, याद गर्नुहोस् है कति धेरै चलाखी हुन्छ आफ्नो छोराछोरीमा होइन? तपाईँले छोराछोरी एकदम राम्रो सँग अगाडि बढिरहेछ भनेर सोच्नु भएको छ भने यस्ता यस्ता कुराहरू पनि एकदम मेन फ्याक्टर हुन्छन् नि बिग्रनको लागि होइन?
हजुर हजुर
5जना ग्रुप मिलिसकेपछि एउटा सामान आफ्नो घरमा ल्याउने, यो तपाईँले दिनुभएको पैसाले मैले किनेको भन्ने एउटा प्यारेन्ट्सलाई देखाउने, त्यसपछि भोलिपल्ट अर्कोमा अर्कोमा गर्दा गर्दै होइन?
हजुर। 7 दिन चढिहाल्यो।
बाबा कति धेरै आइडिया है।
हजुर
कपी अनि त्यसपछि देखासेखी अनि त्यसपछि केयर कति हुनुपर्छ आफ्नो छोराछोरीलाई, अर्थात् आफूसँग बसेको आफ्नो सर्कलमा रहेको जो कोहीलाई पनि भनौँ न होइन, त्यो भएन भने मान्छे चाहिँ लाग्छ यता कुलतको बाटोतिर। जस्तो अहिले हामीले जोसँग कुरा गर्छौँ त्यस्तै कुराहरू बढी आइरहेको हुन्छ। अर्को फेसन अनि के भन्छ हिरोइजम होइन, त्यो देखाउनको लागि सिनियरहरूले भनौँ न अब त्यो सिगरेट तानेको देख्दाखेरि कपी गर्ने बानी मुभीहरूमा पनि त्यो देख्छौँ होइन, त्यो कहिले पनि त्यस्तो गर्नु हुँदैन भन्ने कुराको नलेज दिनु पर्यो।
हजुर। कपी गर्ने बानी हजुर।
टिन टकमा हामीले कुराकानी गरिरहेको छौँ सन्तोष कार्कीजीसँग र उहाँसँगको कुराकानीमा हामीले उहाँको एक्सपिरियन्स त्यति बेला लिइरहेका छौँ। फेरि कन्टिन्यू गरौँ है। तपाईँको त्यो लाइफ अगाडि बढ्दै गइसकेपछि ड्याडी मम्मीले कति वर्षपछि थाहा पाउनुभयो?
जब मैले 11 पनि क्लियरै थियो मेरो, एक खै अब पढाइमा चाहिँ मैले अब कसरी हो है।
पढ्न चाहिँ राम्रो पढ्नुहुन्थ्यो, कसरी गरेँ है?
हजुर। अनि 11 पनि क्लियर थियो। 12को बेलामा चाहिँ मेरो अब त्यस्तै भएर मैले अलिक डिपली नै गएँ क्या म ड्रगमा। त्यसपछि मैले एक्जाम दिनै पाइनँ, 12को एक्जाम पनि दिन पाएँ नपाइसकेपछि त्यहाँबाट चाहिँ मेरो घरमा थाहा भयो क्या यो चाहिँ हार्डकोर ड्रग युज गर्न थाल्यो भनेर।
ओके, बा अनि ड्याडी मम्मी छाङ्गाबाट खस्नुभयो होला?
हजुर। किनभने मेरो सबै कुरा राम्रै गइरहेको थियो, म पढाइ पनि राम्रै गइरहेको थिएँ। अनि मेरो घरबाट खास बाहिरकै लाइफ प्रोसेस पनि भइरहेको थियो। मैले 12 एउटा मैले क्लियर गरेको भए म बाहिरै गइसक्थेँ, तर त्यो भएन क्या। मेरो ठ्याक्क 3 महिनाको अगाडि नै मैले त्यो चिज गर्नुपर्ने भएको भएर मैले एक्जाम दिन पाइनँ।
ओके, अनि त्यसपछि तपाईँको स्टप भयो?
त्यसपछि चाहिँ मेरो स्टप भयो। अनि त्यसपछि आएर मलाई घरबाट रिह्याब हालिदिनु भयो। त्यसपछि म 6 महिना रिह्याब बसेर निक्लेँ।
कति मान्छेहरू त रिहाबमा गएर पनि एकदम हुन्छ नि अझ धेरै त्यो ड्रग खोजिरहने अनि इम्प्रुभ नहुने भन्ने हुँदो रहेछ नि होइन?
इम्प्रुभ नहुने होइन, आफू चेन्जेस आफैले ल्याउने हो। त्यहाँबाट रिह्याबले बाटो।
त्यो त तपाईँको दिमागले मैले अब यो युज गर्नु हुँदैन भनेर चाहिँ कहिलेबाट त्यो आयो कि?
हजुर हजुर। म एज 24 हुने बेलामा चाहिँ म खास त्यसरी म छोड्छु नै भनेर पनि रिह्याब गएको होइन। कस्तो थियो भन्दाखेरि मेरो उसमा अलिकति सामानहरू सर्टेज भयो कि म डिटक्स गर्न जान्थेँ क्या।
हजुर।
किन भन्दाखेरि अब भोलि सामान खोज्नुपर्छ, सामान पाउँदैन, महँगो हुन्छ, त्यो अब दिमागमा चल्छ नि त। कृष्णभिरतिर पहिरो गयो भने त सामान आउने बाटोहरू बन्द हुन्छ, ड्रग त उतै बोर्डरबाट आउने हो। त्यो भए चाहिँ म झोला सोला बोकेर डिटक्स गर्न जान्थेँ क्या हस्पिटलमा।
ओके।
किनभने त्यो 7-8 दिनको पिरियड त मैले औषधि पाउँछु, मलाई खोज्नु परेन, दुनियाँ गर्ने, फेरि बाहिर आयो फेरि युज गऱ्यो।
ओ ए
त्यसरी चलिरहेको थियो लाइफ।
तपाईँ अहिले यसरी एउटा सक्सेस लाइफ चेन्ज होइन, सबै कुरा आयो तपाईँको सँगैको साथीहरू कता हुनुहुन्छ त?
हजुर हजुर हजुर। अब अहिले पनि मसँग पुरानो साथीहरू भेट हुन्छ।
तपाईँको जुन एउटा ग्रुप थियो नि त्यो स्कुलको,
हजुर हजुर, त्यो ग्रुपबाट हामी दुई तिनजना त बितेर गइसक्यो हामी।
के त्यसै कारणले, ड्रग युजकै कारणले?
हजुर, ड्रग ओभरडोजबाट। हजुर, अरू कोही बाहिर छन्, कोही स्टिल हामी यहीँ सँगै छौँ, तर सबैले अहिले छोडिसक्यो।
तपाईँले रिहाब त्यसपछि खोल्नुभयो आफूले छोडेपछि,
हजुर। मैले छोडेको 2 वर्ष भएपछि मैले रिह्याब चलाएको।
अहिले खानै मन लाग्दैन?
अब त्यो हाम्रो युज टु भइसक्यो त्यो काम गर्दा गर्दा, अब त्यही फिल्डमै काम गर्दाखेरि अब मैले खानुहुन्न भन्ने कुराहरू मैले त एउटा लेसन दिनुपर्ने हुन्छ।
ओके, आफैलाई हो,
अनि त्यही कारणले पनि रिह्याब चलाएको मेरो फाइनेन्सियल मलाई सपोर्ट पनि हुन्छ र कसैलाई उ गर्दाखेरि म क्लिन पनि बस्न पाउँछु भन्ने हिसाबले नै मैले रिह्याबकै काम गरेको।
आफैले आफैलाई भनौँ न डाइभर्ट गर्नु पर्यो।
हजुर हजुर
ओके, तपाईँले बलेफीमा, सिन्धुपाल्चोकको बलेफीमा खोल्नु भएको रहेछ, किन काठमाडौँभन्दा बाहिर जानुभयो?
हजुर। त्यो बेलामा काठमाडौँमा पनि रिह्याबहरू त टन्नै थियो, तर मलाई चाहिँ कस्तो ठाउँ चाहिएको थियो भन्दाखेरि जहाँ मैले जेरो लेभलबाट स्टार्ट गरेर त्यो ठाउँलाई नै मैले कसरी गरेको थिएँ भन्दाखेरि पहिला सुरुमा त्यो चौरै मात्र थियो, बिस्तारै बिस्तारै गर्दै हामीले डेभलप गर्दै गर्दै लगेका थियौँ क्या।
ए ओके,
अनि एकैचोटि घरमा सबै पैसा माग्ने आँट पनि आएन, त्यत्रो डुबाइसकेको थियो।
कति डुबाउनु भयो तपाईँले ड्रग?
अब त्यो त लेखाजोखै छैन हो।
एभरेज भनौँ न,
अब मैले भन्नुपर्दाखेरि मेरो आधी लाइफको ऊ नै सिद्धायो होला
मान्छेले एउटा लाइफमा कति सिद्धाउँछ व्यक्तिमा भर पर्छ, त्यही भएर मैले सोधेको तपाईँको कति?
व्यक्तिमा। एक दिनमा मैले तपाईँको मिनिमम त्यो टाइममा मैले 1000 रुपियाँ 1500 रुपियाँको ड्रग खान्थेँ।
दिल्ली दिल्ली।
मैले 8-10 वर्ष खाएँ। हजुर,
ओहो,
अब तपाईँ आफै हिसाब गर्नुहोस् कति खाएँ होला।
पैसा कतिको चोर्नु भयो
पैसा त मैले धेरै चोरेँ, बाहिर होइन घरबाटै ठग्ने, बरु आफ्नो रिलेटिभमा ठग्थेँ, बानाहरू बनाउँथेँ।
तपाईँलाई त्यति बेला त सबैको तपाईँ त एकदम घृणाको पात्र बन्नुभयो नि होइन?
मेरो लाइफमा कस्तोसम्म भइसकेको थियो भन्दाखेरि फ्यामिलीमा कुनै गेट टुगेदर भयो भने पनि म छु छुइनँ भनेर थाहा नै हुँदैन थियो क्या, र मलाई भन्नुपर्ने जरुरत पनि भन्दैन थियो। म आफ्नो ठाउँमा खाएर बस्ने, म रुममै हुन्थ्यो। सबै गेट टुगेदर फ्यामिली डिसिसनहरू हुँदाखेरि पनि मलाई मतलबै हुँदैन थियो क्या, एज अ डमी हुन्छ नि छ होइन।
तपाईँलाई त मतलब भएन होइन, तर उहाँहरूलाई
उहाँहरूले नि मलाई अब कस्तो भइसकेको थियो नि यसलाई भनेरै लाग्दैन, अब त्यो आयो भने पनि के उसले मैले छ कि छैन, म एज अ डमी हुन्छ नि तपाईँको, छन् त छ तर बसिरहेछ भन्ने हिसाबले अनि त्यसरी चल्थ्यो।
मान्छे हो कि होइन, छ कि छैन टाइप। ओके,
अनि त्यो भएपछि कहिले कहिले चाहिँ अब कुनै बेला चाहिँ रियलाइज त्यो ऊ चाहिँ हुन्थ्यो, मैले के गरिरहेको छु, मेरो लाइफ त यो होइन भनेर गाह्रो चाहिँ हुन्थ्यो।
रिग्रेट फिल हुन्छ नि।
तर फेरि भोलि बिहान त्यही ड्रगले सिप भएपछि त्यो कुराहरू सबै बिर्सिगयो।
ओके, हामीले यति धेरै ड्रगको कुरा गऱ्यौँ होइन, ड्रगको कुरा गरिरहँदाखेरि जस्तो लभ लाइफको पनि कुरा आउँछ होइन, कोही प्रति तपाईँ एट्र्याक्ट अर्थात् तपाईँले कसैलाई प्रपोज गरेको स्कुल लाइफमै त्यो एउटा ग्याङ त नभएर ग्रुप होइन, त्यो ग्रुपमा बसेर त्यस्तो मोमेन्ट चाहिँ छ कि छैन
हजुर हजुर हजुर। गर्लफ्रेन्ड मेरो पनि थियो।
पहिला ड्रग?
हजुर, मेरो यही ड्रगको कारणले छुट्यो।
ओके, स्कुल पढ्दा,
हजुर, स्कुल होइन, म कलेजमा आएपछि।
कलेजमा आएपछि प्रपोज कसले गर्नुभएको थियो?
हजुर, ऊ र म सँगै एउटै क्लासमेट हो होइन, सँगसँगै थियो। त्यसपछि उसले त्यो ऊहरू देख्दै गयो क्या, मेरो एटिट्युडहरू, उसलाई नै मैले पैसाहरू मागिरहन्थेँ होइन।
ए ओके, अँ,
अनि त्यो भएपछि मलाई टाइम दिएको थियो। अनि त्यो टाइममा ठ्याक्क 12को बेला म ठ्याक्क चौकी परेँ। अनि त्यसपछि सबैले थाहा पाएको क्या, विथ सामानै म चौकी परेको हो। अनि त्यो भए
कति वर्ष चल्यो त्यो अफेयर?
1-1.5 वर्ष।
1-1.5 वर्षमै छुट्यो आफ्नै गर्लफ्रेन्ड है?
हजुर, त्यसपछि फेरि अर्को अफेयर सुरु भयो, त्यो त्यस्तै चलिरहेको थियो अलिअलि 5-6 जना।
के कतिजनासँग अफेयर चल्यो? मान्छे हिरो हुनुहुन्छ, धेरै पछि लाग्थ्यो होला नि।
ल हात के हो हिरो।
होइन भनेको मान्छेको एउटा मान्छेलाई कस्तो हुन्छ भने गड गिफ्टेड त्यो फिजिकल स्ट्रक्चर आउँछ नि त होइन, त्यसमाथि फेरि एज 15, 16, 17, 18 त्यो टाइप हुन्छ नि, टिन एज।
हजुर हजुर, त्यो टाइम सबैको त्यस्तै हुन्छ नि
खै हाम्रो त भएको छैन।
होला। अब एकचोटि हेर्नुहोस्, अब कुर्सी चेन्ज गरेर सोध्यो भने चाहिँ थाहा हुन्छ।
छैन छैन। ओके, होइन होइन, ओके। अब जुन छ नि यो तपाईँको गर्लफ्रेन्ड बनाउँदै छोड्दै जस्तो 5-6 जनाको तपाईँले कुरा गर्नुभयो होइन, त्यो गर्दाखेरि तपाईँमा कतिको चाहिँ त्यो हुन्छ नि तपाईँको आफ्नो।
त्यो पनि मेरो स्वार्थ हेर्नुहोस् है, जति हजुर अब मलाई जति अब चेन्ज भयो, मलाई पैसाको लागि एभाइलेबल सजिलो पनि हो, त्यो हिसाबले पनि चलिरहेको थियो क्या मेरो।
ओके, भनेपछि तपाईँको त्यो कुनै सोचै छैन, केही पनि छैन,
हजुर, ठिक छ, ब्रेकअप भइहाल्यो हजुर हजुर,
अर्को आउँछ, अर्कोसँग झन् म नयाँ भएर पैसा माग्छु टाइप है, भनेपछि त लाइफ यस्तो पनि हुने।
सबै चिज चल्छ ड्रग।
अधिकांश ड्रग युजर्सहरूको यस्तै हुन्छ होला होइन? तपाईँले के देख्नुहुन्छ अहिले त तपाईँ अब यस्तो राम्रो इम्प्रुभ भइसक्नु भएको छ, एउटा सोसाइटीको लागि इक्जाम्पल होइन?
अहिले पनि अब तपाईँ अहिले पनि ड्रग युजरको लाइफ यसरी नै चल्ने, ढाँट्ने गर्ने। अब कहिले मका फ्यामिलीहरूले सुनाउनुहुन्छ नि, अनि त्यो सुन्दाखेरि मलाई मेरो रुनुहुन्छ कुरा गर्दा, छोराको विषयमा गर्दा।
हो हो,
अनि त्यो बेला चाहिँ फिल हुन्छ क्या, मेरो कारणले मेरो मम्मी पनि त कति रुनुभएको होला भनेर।
ओहो।
अनि त्यो कुराहरू सुन्दा चाहिँ अनि आफूलाई नि बोर लागेर आउँछ कि हो हिजोको दिन मैले धेरै कुरा बिगारेर आएको, त्यही कुराहरू अहिले मिलाउँदै आइरहेको छु।
अब तपाईँले पोइन्ट वाइज भनिदिनुहोस् न त, के कारणले मान्छे त्यो पाटोमा लाग्छ?
अब एउटा भन्नुपर्दाखेरि स्टार्टिङमा तपाईँले पनि भन्नुभयो हिरोइजम एटिट्युड होइन, अनि घरको माहौलमा पनि भर पर्छ क्या।
तपाईँको घरको माहौलले हो?
मेरो घरमा चाहिँ त्यो माहौल थिएन फेरि होइन, कसैकोमा त्यो पोइन्ट बाई आउँदाखेरि कहिले त्यो आउँछ, अब धेरैको कसैको टाइम नदिनाले पनि हुन्छ, अनि कसैको तपाईँको पैसा धेरैहरू बाउआमाले दिने टाइम छैन तर पैसा धेरै दिने छ भने त्यो कारणले नि ड्रगमै फस्ने कारण हो।
आउँछ, ओके, आउँछ, ओके। त्यसपछि तपाईँको विवाह भयो होइन?
हजुर
माघी विवाह, अरेन्ज, वाउ, त्यत्रो 5-6 जनासँग अफेयर चलाएर अन्तत त्यही त भने मैले।
हजुर हजुर, त्यो त पहिलाको लाइफ थियो। हजुर
माघी विवाह गर्दाखेरि भाउजूले कसरी एक्सेप्ट गर्नुभयो?
हजुर, होइन मैले चाहिँ सबै कुरा भनेको थिएँ, एक्स ड्रग युजर र रियाबै चलाइरहेको छु भनेपछि रियाब चलाउने मान्छे डेफिनेटली आजकल जसले पनि बुझ्छन् पहिलाको एक्स युजरले रियाब चलाउँछ भनेर, अरूले होइन।
तपाईँको रियालिटी थाहा थियो? ओके, ओहो,
अनि त्यो कुरा भएपछि मैले क्लियर कटै कुरा गरिदिएको थिएँ, पहिलाको म ड्रग युजरै हो भनेर।
ओके, अनि ओके स्योर भयो भन्नु।
अनि कुरा भयो फोनमा, अनि त्यसपछि अनि बिहाको प्रोसेस भएको।
हातमा छोरीको नाम लेख्नु भएको छ सोफिया होइन?
हजुर,
नम्बर पनि लेख्नु भएको छ, बिर्सिनुहुन्छ भनेर के हो?
होइन डेट अफ बर्थ हो।
ए सरी, डेट अफ बर्थ खै हेरौँ त।
अब सोफिया भनेपछि को को भन्नुहुन्छ होइन।
ए सोफियाको डेट अफ बर्थ।
हजुर
अब तपाईँको छोरी छ होइन, अहिले तपाईँले देखिरहनु भएको छ यङ्स्टरहरूमा जुन एउटा मास नै त्यसरी हिँडिरहेको छ, तपाईँलाई कहिलेकाहीँ छोरीप्रति हुन्छ नि कतै म जस्तै कतै यस्तै डर हुन्छ नि?
हजुर, होइन त्यो डर चाहिँ हुन्छ, मलाई पनि लाग्छ त्यो, किनभने अहिलेको बुवा आमाले सेक्योर हुने ठाउँै छैन क्या। त्यो हिसाबले ड्रग काठमाडौँमा घुलमिल भइसक्यो। कलेजको केटाहरू तपाईँ आजकल पार्टीतिर भयो भने एउटा बर्थडे सेलिब्रेसन हुने बेलामा त्यो रक्सी त्यो पहिलाको जस्तो चलनै गइसक्यो क्या। अहिले ट्रान्स पार्टीहरू हुन थालिसक्यो, ड्रगै एभाइलेबल हुने पार्टीहरू हुन थालिसक्यो।
अब यसलाई रोक्नको लागि के गर्नु पर्ला त?
अब पुलिस प्रशासनले नै टाइट हजुर युथहरूलाई चाहिँ अलिकति सरकारले पनि के प्रोग्राम ल्याइदिनु पर्यो भन्दाखेरि ड्रग सम्बन्धी नलेजहरू ल्याइदिनु पर्यो, बरु कोर्समै एक किसिमको टेक्स्ट बुकमै राखिदिनु भयो भने झन् राम्रो हो, यो ड्रगले के गर्छ कसरी गर्छ भनेर।
युथहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो भयो भने चाहिँ राम्रो हुन्छ, किनभने पढ्दै आइरहेको हुन्छन्, हाम्रो पालामा त्यो छैन।
ओके, युज गरिरहनु भएकोहरूलाई के भन्नुहुन्छ त?
युज गरिरहनु भएकोहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि ड्रगमा बसेर केही पनि छैन होइन, फ्युचर अगाडि छोडेरै जानुपर्ने हुन्छ। भोलि कि ड्रगमा बस्नेको कारण भनेको कि मर्नु पर्यो, कि जेलमै बस्नु पर्यो, कि रियाब आउनु पर्यो। सबैभन्दा राम्रो अप्सन भनेको रियाबमा आएर नै चान्सेसहरू धेरै खुल्छ बाटोहरू। मैले पनि रियाबमै बसेर मैले आजको दिन यो बिताइरहेको हो। म रियाब गएको भए कुनै बेला जेल या डेथ हुन्थेँ।
यो टाइपको तपाईँको बडी स्ट्रक्चर पनि देखिँदैन थियो पहिलाको फोटो र अहिलेको फोटो होइन, त्यो टाइपको तपाईँले त कलेक्सन गरेर राख्नुभयो होला नि
मेरो चाहिँ यस्तो थियो, तपाईँको बच्चा चाहिँ मोटै जन्मियो नै थिएँ म हजुर।
पहिला।
अनि त्यसपछि बिचमा चाहिँ म 16-17 आएपछि एकदम दुब्लाएँ, किनभने ड्रग युज गरेपछि। अनि त्यसपछि म फेरि रियाब छिरेर आइसकेपछि मेरो बडी तपाईँको मोटो मोटो तर दुब्लो चाहिँ त्यति नभए पनि तर भित्र चाहिँ अब खोक्रो भइसक्यो भनौँ न ड्रगले गर्दाखेरि।
Okay, thank you very much. हामी फेरि तपाईँसँग कुराकानी गर्छौँ। आजको यो जुन तपाईँको एक्सपिरियन्स हामीले सेयर गऱ्यौँ लाइभ टिन टङमा, धेरै युथहरूले, धेरै पेरेन्ट्सहरूले, धेरै अभिभावकले आफ्नो छोराछोरीको भविष्य कस्तो हुन्छ, कसरी चलाकी अपनाउँछन् भन्ने कुरा पनि थाहा पाउनुभयो। आफूले केयर गर्नुपर्छ होइन।
हजुर
thank you very much. हामी फेरि कुरा गर्छौँ है त।
हजुर, हस्, thank you.
Okay, tin tongue ABC news टेलिभिजनमा यहाँले हेरिरहनु भएको थियो। आज हामीले स्पेसल टक गरेका थियौँ सन्तोष कार्कीजीसँग। स्पेसली ड्रग युज कसरी गर्छन् र ड्रग युज गर्दाखेरि कसरी मान्छे फस्छ होइन, फस्ने फसाउने यो कुराहरूबाट तपाईँ पनि अवेर हुनुहोस्। तपाईँको आफ्नो सर्कलमा जो कोही हुनुहुन्छ उहाँहरूलाई पनि अवेर गराउनुहोस्। र आजको टिन टङबाट शारदा जान्छु, फेरि आउँछु। एबिसी न्युज टेलिभिजन र प्रोग्राम टिन टङ हेर्दै रहनुहोला। Sponsored by
Asli lychee drink, Pran lychee drink.